नमस्कार, नेपाल स्मार्ट लोकसेवा च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले नासुको द्वितीय पत्र र खरिदारको तृतीय पत्रमा सोध्ने केही प्रश्नहरूको उत्तरहरू लिएर आएको छु। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस नेपाल स्मार्ट लोकसेवा च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आजको श्रृङ्खला सुरु गरौँ। नेपालको भाैगोलिक अवस्थाबारे जानकारी गराउनुहोस् भन्ने पहिलो प्रश्न छ। यसैलाई कहिलेकाहीँ विश्व मानचित्रमा नेपाललाई चिनाउनुहोस् भनेर सोध्न सक्छ। भाैगोलिक अवस्था भन्ने बित्तिकै नेपालको क्षेत्रफलको बारेमा हामीले जान्नुपर्छ। नेपाल कति अक्षांश कति देशान्तरमा फैलिएको छ त्यसको फैलावट जान्नुपर्नेछ। त्यस्तै गरी नेपालको क्षेत्रफल विश्वको कुल भूभागको कति प्रतिशत छ, एसियाको कति प्रतिशत छ, दक्षिण एसियाको कति प्रतिशत छ भन्ने कुरा हामीले समेट्नुपर्दछ। त्यस्तै गरी नेपालको प्रमाणिक समयको बारेमा पनि हामीले यसमा जानकारी गराउँदा राम्रो हुनेछ। आजको श्रृङ्खलाको पहिलो प्रश्नमा हामी कसरी लेख्ने भन्नेतर्फ हामी जानेछौँ। सुरुमा नेपाल दक्षिण एसियामा अवस्थित एक भूपरिवेष्टित राष्ट्र हो। हामीले नेपालको बारेमा परिचय गराउँ। यसको क्षेत्रफल चाहिँ 1,47,181 वर्ग किलोमिटर अर्थात् 56,827 वर्ग माइल रहेको छ। हामीले वर्ग किलोमिटरमा लेखिसकेपछि वर्ग माइलमा लेखिरहनु पर्दैन, तर जान्नको लागि लेख्दा राम्रै हुन्छ। क्षेत्रफलका हिसाबले छिमेकी मुलुक भारतभन्दा नेपाल 22 गुणा र चीनभन्दा 65 गुणा सानो छ। नेपालको छिमेकी जिल्लाहरूसँगको तुलना पनि हामी यहाँ भाैगोलिक अवस्थामा गर्नुपर्दछ। नेपालको पूर्व पश्चिम लम्बाइ चाहिँ 885 किलोमिटर रहेको छ र उत्तर दक्षिण सरदर चौडाइ चाहिँ 193 किलोमिटर रहेको छ। त्यसरी नेपालको फैलावट हेर्ने हो भने 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म यसको फैलावट रहेको छ। नेपाल विश्वको कुल भूभागको 0.03%, एसिया महादेशको 0.3 र दक्षिण एसियाको 3% क्षेत्रफल ओगट्छ। नेपालले विश्वको 0.03%, एसियाको 0.3 र दक्षिण एसियाको 3% क्षेत्रफल ओगटेको छ। नेपालको दक्षिणमा भारतको बिहार, उत्तरमा प्रदेश राज्य, उत्तर प्रदेश राज्य, पश्चिममा भारतको उत्तराखण्ड राज्य र पूर्वमा चाहिँ पश्चिम बङ्गाल रहेको छ। पश्चिम बङ्गाल र सिक्किम राज्य अर्थात् नेपालको दक्षिण भागमा, पूर्व र पश्चिम भागमा भारतको सिमाना रहेको छ। उत्तरमा भने चीनको स्वशासित क्षेत्र तिब्बत रहेको छ। नेपाल समुद्र सतहदेखि अथवा समुद्रदेखि 1127 किलोमिटर टाढा रहेको छ। अब प्रमाणिक समयको बारेमा पनि हामीले केही कुरा उल्लेख गर्नुपर्छ, जसमा प्रमाणिक समय चाहिँ दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानी निर्धारण गरिएको छ, जुन चाहिँ ग्रिनविच मिन टाइमभन्दा 5 घन्टा 45 मिनट छिटो रहेको छ। नेपालको प्रमाणिक समय विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि लागू गरिएको। हामीले भाैगोलिक अवस्थाको बारेमा एकचोटि फेरि जानौँ। भाैगोलिक अवस्थाको बारेमा जान्दाखेरि हामी नेपालको क्षेत्रफल कति छ, छिमेकी मुलुकहरूको बारेमा, पूर्व पश्चिम र उत्तर दक्षिणको सरदर लम्बाइ र चौडाइको बारेमा, त्यस्तै गरी विश्वमा एसिया महादेश र दक्षिण एसियामा नेपालले कति भूभाग अथवा कति प्रतिशत भूभाग ओगट्दछ भन्ने बारेमा, त्यस्तै गरी प्रमाणिक समयको बारेमा हामीले लेख्नु पर्दछ। यो 5 नम्बरको प्रश्न हो, त्यसकारण यति लेख्दा 5 नम्बरलाई पुग्दछ। अब दोस्रो प्रश्नतर्फ जाउँ। नेपाललाई धरातलीय स्वरूपका आधारमा कति भागमा विभाजन गरिएको छ? धरातलीय स्वरूपका आधारमा नेपाललाई कति भागमा विभाजन गर्न सकिन्छ भनेर प्रश्न सोध्छ। त्यस्तै गरी हिमाली प्रदेशको बारेमा छोटकरीमा जानकारी गराउनुहोस् पनि भनेर सोध्न सक्छ। अब धरातलीय स्वरूपका आधारमा नेपाललाई 3 भागमा विभाजन गरिएको छ, हामीलाई थाहा छ, हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश। र ती तीनवटा प्रदेशमध्ये हामीलाई हिमाली प्रदेशको बारेमा छोटकरीमा जानकारी गराउनुहोस् भनेको छ। हिमाली प्रदेश, अब कहिलेकाहीँ यसलाई हिमाली प्रदेशका विशेषताहरू लेख्नुहोस् पनि भन्न सक्छ, यो जानकारी लेख्नुहोस् भन्न सक्छ। यो दुवै प्रश्नहरू लेख्ने तरिका एउटै खालका हुन्। अब हिमाली प्रदेश भन्नाले समुद्री सतहदेखि 3000 देखि 8848 मिटर उचाइसम्म फैलिएको नेपालको उत्तरी भूभाग चाहिँ हिमाली प्रदेश हो। यसको सरदर चौडाइ चाहिँ 25 देखि 50 किलोमिटर रहेको छ। नेपालको उत्तरी भूभाग दाँतका लहर जस्तै पङ्क्तिबद्ध रूपमा रहेका हिउँ र चट्टान निर्मित क्षेत्र यो हिमाली प्रदेश, जसले नेपालको 15% भूभाग ओगट्दछ। यस प्रदेशमा पूर्वदेखि पश्चिमसम्म 28वटा हिम श्रृङ्खलाहरू रहेका छन्। सबैभन्दा पूर्वको हिम श्रृङ्खला चाहिँ कञ्चनजङ्घा हो भने सबैभन्दा पश्चिमको हिम श्रृङ्खला चाहिँ 28वटा मध्ये सबैभन्दा पश्चिममा रहेको हिम श्रृङ्खला चाहिँ गुराँस हिम श्रृङ्खला हो। माटो र जलवायुको दृष्टिकोणले यो यहाँ चाहिँ खेतीयोग्य जमिन छैन।
त्यसैले यहाँको मुख्य पेसा चाहिँ पशुपालन र पर्यटन हो। पशुपालनको लागि र पर्यटनको लागि राम्रो क्षेत्र चाहिँ हिमाली क्षेत्र हो। यसमा 20वटा जिल्लाहरू रहेका छन्। यस प्रदेशमा विशेष गरी शेर्पा, मनाङ्गे, मुगल, भोटे, थकाली जस्ता जातिहरू जो चाहिँ बुद्ध धर्म मान्दछन् तिनीहरूको बाहुल्यता रहेको छ। यस प्रदेशमा कुल जनसङ्ख्याको 6.73% जनसङ्ख्या बसोबास गर्दछन्। यो 2068 सालको जनगणना अनुसार हो भने यस क्षेत्रको जनघनत्व चाहिँ 34 प्रति वर्ग किलोमिटर रहेको छ। हिमाली प्रदेशको बारेमा हामी यो कुरा लेख्न सक्छौँ। यसलाई विशेषता भनेर भन्यो भने हामी बुलेटमा पनि लेख्न सक्छौँ। यसको फैलावट 3000 देखि 8848 मिटरमा छ। यसको चाहिँ सरदर चौडाइ 25 देखि 50 किलोमिटर रहेको छ। यसले 15% भूभाग ओगट्दछ। यसमा 20वटा जिल्लाहरू रहेका छन्। 28वटा हिम श्रृङ्खलाहरू यस क्षेत्रमा पर्दछन्। यो क्षेत्रमा यस प्रदेशमा कुल जनसङ्ख्याको 6.73% जनसङ्ख्या बसोबास गर्दछन्। यस प्रदेशमा शेर्पा, मनाङ्गे, मुगल, भोटे, थकाली जस्ता जातिहरू बसोबास गर्दछन् भने यिनीहरू बुद्ध धर्म मान्नेहरू हुन्, अर्थात् बौद्ध धर्म मान्नेहरू, बौद्ध मार्गीहरूको बाहुल्यता रहेको क्षेत्र हो भनेर यसलाई हामी बुलेटमा पनि विशेषताहरूलाई लेख्न सक्छौँ। अब अर्को प्रश्नतर्फ जाउँ। हिमाली क्षेत्रको विभाजनको बारेमा संक्षिप्त जानकारी गराउनुहोस्। हिमाली क्षेत्रलाई कसरी विभाजन गरिएको छ? हामीले नेपालको धरातलीय स्वरूपलाई हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेशमा विभक्त गऱ्यौँ भने फेरि हिमाली क्षेत्रलाई पनि हामी विभाजन गर्न सक्छौँ। हिमाली क्षेत्रमा पनि मुख्य हिमाली क्षेत्र, भित्री हिमाली क्षेत्र र सीमान्त हिमाली क्षेत्र गरी हामी यसलाई विभक्त गर्न सक्छौँ। 20 जिल्ला रहेको हिमाली क्षेत्रलाई 3 क्षेत्रमा विभाजन गर्न सकिन्छ। ती 3 क्षेत्रहरू मुख्य हिमाली क्षेत्र, भित्री हिमाली क्षेत्र र सीमान्त हिमाली क्षेत्र हुन्। नेपालको उत्तरी क्षेत्रमा मुख्य मुख्य हिमालहरू रहेको क्षेत्र, मुख्य हिमाली क्षेत्र भन्ने बित्तिकै मुख्य मुख्य हिमालहरू रहेको क्षेत्रलाई चाहिँ हामी मुख्य हिमाली क्षेत्र भन्दछौँ। यो क्षेत्र 5000 मिटरदेखि 8848 अर्थात् सगरमाथाको उचाइसम्म फैलिएको छ। यस क्षेत्रमा विश्वका 8000 माथिका 14वटा हिमालमध्ये 8वटा हिमालहरू रहेका छन्। विश्वमा 8000 माथिका 14वटा हिमाल रहेका छन् र यो मुख्य हिमाली क्षेत्रमा चाहिँ तीमध्ये 8वटा हिमालहरू पर्दछन्। यस क्षेत्रमा 6000 माथिका 1311वटा हिमालहरू छन्। नेपालमा रहेका 28वटै हिम श्रृङ्खलाहरू पनि मुख्य हिमाली क्षेत्रमै पर्दछन्। अर्को जाउँ भित्री हिमाली क्षेत्र। भित्री हिमाली क्षेत्र मुख्य हिमाली क्षेत्रभन्दा दक्षिणतर्फ रहेको क्षेत्र हो। यो समुद्री सतहदेखि 2400 मिटरदेखि 5000 मिटरसम्म फैलिएको छ। हामीले हिमाली क्षेत्र अघि नै फेरि 3000देखि माथि भनेको थियौँ, तर यो भित्री हिमाली क्षेत्रको केही भाग चाहिँ 2400 मिटरदेखि 5000 मिटरसम्म फैलिएको चाहिँ छ। वरिपरि उच्च हिमालहरू रहेको हुँदा यो क्षेत्र सधैँ चिसो र ठन्डा हुने गर्दछ। हिमाली उपत्यकाहरू जस्तै हुम्ला, मुगु, डोल्पा, मनाङ, थाक्खोला यस भित्री हिमालय क्षेत्र अन्तर्गत पर्ने उपत्यकाहरू हुन्। अर्को जाउँ सीमान्त हिमाल। यो मुख्य हिमालभन्दा उत्तर र तिब्बतभन्दा दक्षिणमा सिमानाको रूपमा रहेको क्षेत्र। अर्थात् हामीले बुझ्नलाई के भन्न सक्छौँ भने मुख्य हिमाली क्षेत्र भनेको मुख्य मुख्य हिमालहरू रहेको क्षेत्र हो। भित्री हिमाली क्षेत्र भनेको बिचमा भित्रपट्टि रहेको हिमाली क्षेत्र भयो र सीमान्त सीमामा रहेको हिमाली क्षेत्र चाहिँ सीमान्त हिमाली क्षेत्र हो। यो चाहिँ तिब्बत र नेपालको सिमानामा अवस्थित क्षेत्र चाहिँ हो। यो क्षेत्रमा मुख्य हिमालभन्दा होचा हिमालहरू र भन्ज्याङहरू रहेका छन्। प्राय यो क्षेत्र सुक्खा र चिसो रहन्छ। बसोबास र खेतीपातीका लागि यो क्षेत्र अनुपयुक्त मानिन्छ। अर्थात् यो सधैँ सुक्खा र चिसो हुने गर्दा यो क्षेत्र चाहिँ त्यति बसोबासको लागि उपयुक्त छैन। आज मैले तपाईँहरूलाई 3वटा प्रश्नहरू कसरी लेख्ने भन्ने कुरा जानकारी गराएँ। थप प्रश्नहरू अर्को श्रृङ्खलामा लिएर आउनेछु। यस नेपाली स्मार्ट लोकसेवा च्यानल हेर्दै गर्नुहोला। आजलाई बिदा चाहन्छु। नमस्ते।